दार्जिलिङ पहाडमा निर्माण गरिएको नेपाली चलचित्र मायाको डोरीले आगामी 13 सेप्टेम्बरको दिन गोर्खा रंगमञ्च भवन दार्जीलिङमा स्पेसल स्क्रिनिङ हुने भएको छ। चलचित्रका निर्माता सदीप देवानले आज पत्रकार सम्मेलन मार्फत उक्त जानकारी दिएका हुन्। वर्तमान पुस्तालाई लक्षित गरी निर्माण गरिएको चलचित्रमा रोमान्स, ड्रामा, कमेडी र थ्रिलर समावेश गरिएको छ। चलचित्रमा कालेबुङ, सिक्किम, खरसाङ लगायत पहाडका विभिन्न क्षेत्रका कलाकारहरूको अभिनय रहेको छ। श्रेया प्रधान मुख्य भूमिकामा रहेकी छन् भने अल्पेश योन्जन, विकास छेत्री र वरिष्ठ कलाकार लक्ष्मी प्रधान लगायतको अभिनय रहेको छ।
हेलो डक्टर, मैले सेकोको गाडी एम्बुलेन्समा हालेर पठाइदिँदैछु।
सङ्गम तामाङले सहायक निर्देशक, डिओपी तथा एडिटरको जिम्मेवारी सम्हालेका छन्। यसअघि खरसाङमा प्रदर्शन भइसकेको चलचित्रले दर्शकबाट राम्रो प्रतिक्रिया पाएको निर्माता देवानले बताए। चलचित्र हेर्न इच्छुक दर्शकहरूले मचान क्याफेबाट वा स्क्रिनिङकै दिन हलबाट टिकट लिन सक्नेछन्।
तैँले मलाई
चलचित्र टोलीले 13 सेप्टेम्बरमा उपस्थित भई कलाकार तथा सम्पूर्ण टोलीको हौसला बढाइदिन दर्शकहरूलाई आग्रह गरेका छन्। आज चलचित्र टोलीले एक पत्रकार सम्मेलन गरी विस्तृत रूपमा चलचित्रबारे जानकारी गराएको छ।
नमस्ते, मेरो नाम सदीप देवान। मैले एउटा नयाँ नेपाली चलचित्र बनाएको छु जसको नाम छ मायाको डोरीले। यो चाहिँ हाम्रो दार्जिलिङ हिल्सबाट बनेको पिक्चर हो है। अनि यो भानुभवनमा 13 तारिक सेप्टेम्बर लाग्दैछ, आइदिनुहोस् होला यो पिक्चर हेर्नु। अनि यो पिक्चरको बारेमा अझै जान्नु छ भने चाहिँ हाम्रो यहाँ एक्टर्सहरू हुनुहुन्छ, लिड एक्टर्स, उहाँकोबाट पनि सुन्नुहोस् के भन्छ उहाँले। यहाँ उहाँ मेरो यहाँनिर हुनुहुन्छ श्रेया प्रधान, लिड एक्ट्रेस।
नमस्ते।
अल्केश योन्जन यहाँ हुनुहुन्छ, यहाँनिर विकास छेत्री, उहाँ छोपेल।
चलचित्रमा को को कास्ट कस्तो प्रकारले गर्नुभएको छ, हिरो हिरोइनहरू होइन, लिडमा को को राख्नु भएको छ, अन्य कलाकारहरू के छ, सबै नयाँ हाल्नु भएको छ या पुराना कोही पनि राख्नु भएको छ, के कस्तो छ कास्टिङ?
हजुर, यो जस्तो मैले भनिहालेँ, यो दार्जिलिङ हिल्सबाट बनेको फिल्म हो होइन, पिक्चर हो। अनि हरेक क्षेत्रबाट लिएको छु मैले, कालिम्पोङबाट भयो, तपाईँको सिक्किमबाट भयो, खरसाङबाट, सबै ठाउँबाट मैले हाम्रो हिल्सबाट चाहिँ बटुलेर बनाएको पिक्चर हो। जस्तो म्युजिक डाइरेक्टर तपाईँको डुवर्सको छ, सिङ्गरहरू मङ्पुको छ, त्यसरी हरेक हाम्रो पहाडलाई चाहिँ मैले कभर गर्नु चाहेको।
कथावस्तु कस्तो प्रकारले, के लभ स्टोरी हो या के कस्तो खालके, दर्शकले के एक्सपेक्ट गर्ने मायाको डोरीबाट?
हजुर हजुर हजुर, अहिले धेरै यङ जेनेरेसनहरूले पनि नेपाली पिक्चर भनेपछि त्यति हेर्नु रुचाउँदैन है, तर पनि हामीले चाहिँ यो अहिलेको जेनेरेसन है सोच लिएर चाहिँ हामीले यो फिल्म बनाएको छौँ। यसमा रोमान्स पनि छ, ड्रामा, कमेडी है, थ्रिलर, रोमान्टिक थ्रिलर भन्नु चाहिँ ज्यादा म चाहन्छु यसलाई।
यो चाहिँ एक दिन मात्रै गर्नुभएको फिल्म कि यो?
अनि भानुभवनमा चाहिँ एक दिन हजुर स्पेसल स्क्रिनिङ छ। अनि लाइक एक्ट्रेस भन्दाखेरि चाहिँ एकदम पुरानो, एकदम धेरै पुरानो एक्ट्रेस हुनुहुन्छ उहाँ लक्ष्मी प्रधान, उहाँ लौरेमा पनि हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ।
अनि यो अघिबाटै तपाईँहरूले यो चलचित्र खरसाङहरूतिर देखाइसक्नु भएको छ नि, कस्तो तपाईँहरूले फिडब्याक पाउनुभयो?
हजुर हजुर, हामीले मोस्टली चाहिँ खरसाङमा सुट गरेँ यो फिल्म, अनि त्यहीँ रिलिज पनि गरेँ फर्स्ट है। अनि त्यहाँको फिडब्याक एकदमै राम्रो, मान्छेहरूले अब लोकल पिक्चर त्यही पनि नेपाली होइन यस्तो लेभलको बनिएको छ भनेर चाहिँ तिनीहरू पनि सरप्राइज भयो, अन्त एकदम खुसी भयो। सेकेन्ड पार्ट कहिले आउँछ भन्ने पनि प्रश्नहरू आयो।
प्रडक्सन टिममा आफ्नै लोकल यहीँ हिल्सकै राख्नु भएको छ या बाहिरबाट कोही ल्याउनु भएको छ?
होइन, सबै लोकल हो, हिल्सकै हो।
को को छ, के के छ, एडिटिङ डाइरेक्सन के छ नि त्यसको डिटेल्स दिनु।
हजुर, अनि यहाँनिर मेरो को डाइरेक्टर सङ्गम तामाङ है, उहाँ पनि हुनुहुन्छ सिल्भर लाइनिङबाट, उहाँ नै एडिटर पनि हुनुहुन्छ, अन्त डिओपी पनि उहाँ नै हुनुहुन्छ। अनि म्युजिक डाइरेक्टर भनिहालेँ मैले, तिनजना छ यहाँनिर। एकजना डुवर्सबाट पूजन राई, सालबारीबाट तपाईँको प्रितम मिजार हुनुहुन्छ म्युजिक डाइरेक्टर्स।
अनि
अन्त प्रड्युसर्सहरू पनि अब हाम्रै साथीहरू भाइ मिलेर बनाएको हामीले, पेमा लामा, अल्केश योन्जन, रोशनी छेत्री हजुर प्रड्युसरहरूमा। प्रमोसन हेडमा हुनुहुन्छ अनमोल गुरुङ, अनि अनमोल थापा, अनि प्रमोसन प्रड्युसर लाइन म्यानेजरमा चाहिँ हुनुहुन्छ प्रशान्त शर्मा।
अनमोल थापा।
दर्शकसम्म तपाईँहरूलाई यो फिल्म ल्याउनुको लागि टाइम पिरियड कतिको लागि, स्टार्ट टु फिनिसिङ, मतलब कति दर्शकसम्म ल्याउनु कति समय लाग्यो तपाईँलाई?
अब पहिला स्टोरी भन्दाखेरि त मैले धेरै वर्ष अगाडि सोचेको थिएँ, 2014मै यो हल्का आइडिया आएको थियो। त्यो टाइममा चाहिँ के थियो भन्दाखेरि चाहिँ नेटफ्लिक्सहरू थिएन। हामी चाहिँ अब यो जेनेरेसनहरूले कस्तो पिक्चर मन पराउँछ, अलिकति एक्सन पनि थ्रिलर पनि मन पराउँछ नि त हेर्नु। त्यो चाहिँ यो नेपाली फिल्ममा चाहिँ एकदमै मिसिङ भएको जस्तो लाग्छ मलाई है। अन्त 2014मा त नेटफ्लिक्सहरू पनि थिएन, 17मा आएको इन्डियामा है। अन्त त्यो नेटफ्लिक्स हेर्दा झन् मलाई आइडिया आयो क्या, यस्तो थ्रिलर जनर पनि हुने रहेछ है। त्यो सबै सोचेर चाहिँ मैले यो फिल्मलाई त्यसरी त्यो लेभलमा बनाउन ट्राई गरेको छु। अन्त यो हाम्रो जति पनि प्रिमियर भयो है, अडियन्सहरूले मन पराउँदाखेरि चाहिँ सक्सेस भयो जस्तो लाग्छ मलाई।
यो फिल्म चाहिँ तपाईँको प्रथम हो कि फर्स्ट फिल्म?
फर्स्ट फिल्म हो। हजुर हजुर
कतिको खट्नु पर्यो, कतिको मेहनत गर्नु पर्यो हलसम्म लगाउनुको लागि?
हजुर। जस्तो भनिहालेँ मैले 2014देखि सोचेको यो स्टोरी है। अनि एक वर्ष चाहिँ लाग्यो। लास्ट इयर मैले स्टार्ट गरेको, सबै क्रुलाई बटुलेर स्टोरी स्क्रिप्ट फाइनल गरेर वर्कसपहरू गराउँदा सुटिङको लागि चाहिँ 41 डेज लाग्यो। डिसेम्बरमा हामी गरेको सुटिङ। हजुर
दार्जिलिङमा अब यो लगाइरहनु भएको छ नि, दर्शकहरूलाई अब के भन्न चाहनुहुन्छ?
हजुर। अब यस्तो हो कि हेर्नुहोस्, अब फिल्म हाम्रो दार्जिलिङ भन्दाखेरि अब हामी बाहिर जाँदा पनि कहाँको दार्जिलिङको भन्दाखेरि you have to be a good musician है, you speak well good English भन्ने चाहिँ त्यो मान्छेको दिमागमा छ अलरेडी। अन्त त्यो सबै लिएर चाहिँ अब दार्जिलिङको एउटा भाइब छ क्या, एउटा स्वैग भनौँ न है, त्यो छ एउटा। बाहिर हामी नेपालतिर जाँदा पनि दार्जिलिङको रहेछ, इङ्ग्लिस त राम्रो बोल्छ भन्ने त्यो अब ग्रान्टेड लिन्छ क्या, हो जस्तो अब जन्मिँदै इङ्ग्लिस बोल्ने भन्ने खालको त्यो छ क्या मान्छेको सोचमा। अन्त त्यो लिएर चाहिँ अब हाम्रो यो पिक्चरमा चाहिँ डाइलग्सहरू पनि इङ्ग्लिस पनि छ, नेपाली पनि छ, त्यस्तो खालको चाहिँ यो फिल्म हो। हजुर। अनि हामीले यहाँनिर गीतहरू पनि एकदमै राम्रो छ, गीतहरू पनि छ फिल्ममा।
टिकट्सको लागि कस्तो प्रकारले कन्ट्याक्ट गर्नुपर्ने या कहाँ पाउनु सक्छ, एभाइलेबल कहाँ छ?
टिकट्स हामी फोन नम्बर दिन्छौँ है, त्यसमा पनि कन्ट्याक्ट गर्दा हुन्छ। अनि यहाँनिर क्याफेहरूतिर पनि छ, मचाङ है, मचाङहरूतिर पनि दिएको छौँ।
मचाङ
हजुर, हलमा पनि अभाइलेबल हुन्छ।
हुन्छ। कतिवटा सो राख्नुहुन्छ त्यो दिन तपाईँहरूले?
हामीले त्यो एक दिनको सोमा 3टा सो छ, 11 बजी, 2 बजी अनि 5 बजी,
फिल्मको ड्युरेसन चाहिँ कति छ?
2 घन्टाको छ।
अघि पनि तपाईँले सिनेमासँग संलग्न भएर केही गरिरहनु भएको छ है, गरिरहनु भएको थियो नि, कस्तो कहाँ के के गर्नुभयो?
हजुर हजुर हजुर। मैले मेरो करियर स्टार्ट चाहिँ क्यालकाटामा गरेको, कलेज पनि त्यहीँ गरेँ। अनि कलेज सकेर त्यही काम गर्न थालेँ है। अनि बेङ्गोली फिल्म इन्डस्ट्रीमा चाहिँ मैले जोइन गरेँ एज एन असिस्टेन्ट डाइरेक्टर। र त्यहाँ पनि असिस्टेन्ट डाइरेक्सनपट्टि मात्रै होइन, त्यहाँ चाहिँ अब मलाई जति पनि रिजनल खालके हुन्छ नि, अब ओरिएन्टल फेस खालके भयो, त्यो जापानिज भयो, चाइनिज भयो, नेपाली भयो, त्यस्तो रोलहरू चाहिँ मैले धेरै पाएँ त्यहाँनिर। मैले गरेको पनि छु, जापानिज र चाइनिजको चाहिँ गरेको छु त्यहाँनिर। सो एक्टिङ क्षेत्रमा पनि मैले गरेँ त्यहाँनिर, अनि एज एन असिस्टेन्ट डाइरेक्टर पनि गरेँ। हजुर।
त्यहाँ एसिस्टेन्ट गर्नुभयो र अहिले नेपाली फिल्म आफ्नो जुन चाहिँ यो चाहिँ फर्स्ट टाइम गर्नुहुँदैछ तपाईँ?
त्यो चाहिँ मेरो माइन्डमा पहिलादेखि थियो क्या, एक दिन चाहिँ बनाउनै हो नेपाली फिल्म भनेर है। अन्त अहिले टाइम पनि जुड्यो, सो बनाउनु पनि मौका पायो।
बाहिर त्यसरी काम गर्नुभयो, एक्सपिरियन्स गेन गर्नुभयो, तर आफ्नो यता आएर जुन चाहिँ रिजनल फिल्म होइन यहाँ गर्नुहुँदैछ, कस्तो डिफ्रेन्सेस पाउनुभयो, कतिको साह्रो पर्दो रहेछ होइन? किनभने उता टेक्निसियन्सहरू अब बाहिर थियो, यहाँनिर टेक्निसियन्स त्यस्तो पाउनु भएन, सबै जुगाड गरेर गर्नुभयो भने कतिको त्यो मेहनत पऱ्यो, कस्तो पऱ्यो?
हजुर हजुर। त्यो चाहिँ 50-50 भनौँ न। अब उहाँ त्यता त अब इन्डस्ट्री छ, अनि इन्डस्ट्री भएपछि त they have lot of facilities also. यहाँ त छैन नि त है, तपाईँको इन्डस्ट्री छैन। तर इजी चाहिँ के भयो भन्दाखेरि चाहिँ लोकेसनहरू क्या, अब लोकेसनहरू हामीलाई जस्तो चाहियो गयो त्यहाँनिर सुटिङ गऱ्यो, पर्मिसन माग्यो भइहाल्ने क्या, लोकली मान्छेहरूले पनि दिने। अन्त क्यालकाटातिर चाहिँ सुटिङको लागि लोकेसन पहिला नै गर्नुपर्छ, त्यसको लागि पनि you have to pay त्यस्तोहरू। तर यहाँ चाहिँ परेन मलाई त्यसो।
जुन तपाईँले मायाको डोरी जुन फिल्ममा चाहिँ जुन क्यारेक्टर चुज गर्नुभएको छ नि, अडिसन दिएर चुज गर्नुभयो या ऱ्यान्डम तिमी आऊ तिमी आऊ भनेर कस्तो प्रकारले चुज गर्नुभयो?
हजुर। हामीले अडिसन पनि राख्यो, तर अडिसनमा जति पनि आयो त्यो मैले मेरो क्यारेक्टरलाई जे चाहिएको थियो नि त्यो that was missing. So मैले चिनेकैहरूलाई, जस्तो उहाँलाई मेरो बहिनीको साथी थियो नि त, उहाँ चाहिँ उहाँको रिल्स पनि हेरिरहन्थेँ। सो त्यो क्यारेक्टर जे सासाको क्यारेक्टर छ उहाँ चाहिँ पर्फेक्ट थियो। मैले अलरेडी कन्भिन्स भइसकेको थिएँ, तर उहाँ कन्भिन्स भएको थिएन, उहाँलाई कन्भिन्स गराउन अलिकति टाइम लाग्यो। अनि अरूहरू पनि जस्तो दादा जिममा आउनुहुन्थ्यो, सँगै काम गर्थ्यो होइन, मलाई चाहिँ अलिकति बिजनेसम्यान, अब हिरोइनको बाउ होइन तर अलिकति बिजनेसम्यान, अलिकति ब्रुट खालको चाहिएको थियो नि त, लामो कपाल थियो दादाको पहिला। So he looked the part.
सो दादाले पनि भन्यो नि त, मलाई गुन्डाको रोल छ भने चाहिँ देऊ भन्नुहुन्थ्यो नि त। अन्त लु त भनेर दिएँ कि, त्यहाँदेखि जब दिएँ त्यहाँदेखि चाहिँ गर्नु मानेन नि, त्यहाँदेखि आएन। उसले जिस्केको भाइ भने कि जबरजस्ती हामीले फोन गरेर गरेर त्यहाँदेखि आउनुभएको लास्टमा।
मुभीमा तपाईँको टोटल क्यारेक्टर कतिजनाको छ अनि हजुर, यो मुभीभरिमा?
हाम्रो मेन लिड्समा भन्नुभएको, मेन लिड्समा अब 10जना जस्तो छ हजुर, मेनमा चाहिँ हजुर।
अब त्यो प्रायः जस्तो नयाँ नै लिएर गर्नुभयो आर्टिस्टहरू, अनट्रेन्ड होइन, कस्तो रह्यो?
मोस्ट
किनभने टेक्निसियन्स पनि अब प्रायः अनट्रेन्डै थियो, आर्टिस्ट पनि नि, कस्तो रह्यो तपाईँलाई त्यसमा?
हजुर हजुर। मेरो लागि त इजी रह्यो भन्नुपर्दाखेरि, किनभने हामीले वर्कसप गरेको थियौँ सुटिङभन्दा अगाडि है। एक महिनाको वर्कसपमा उहाँहरूले फ्रेसर, सबैजना फ्रेसर है, वर्कसपमा यसो मजाले पक्रियो कि उहाँहरूले एक्टिङ मेबी इनबिल्ट थियो होला, ट्यालेन्ट भगवान्ले दिएको थियो होला। म लकी भएँ, उहाँ जस्तै आर्टिस्टहरू पायो। डाइलग पनि याद गरेर अब हुन्छ नि त्यो अन the स्पटै अब नबिर्सिने क्या त्यस्तो।
कस्तो फ्युचर कस्तो देख्नु हुँदैछ यो ग्रुपलाई लिएर अनि यो फिल्मलाई लिएर अनि फिल्म करियरलाई लिएर?
यो हजुर, यो फिल्म अब जस्तो लेभलमा बनिएको छ नि, अब त्यस्तो माया पायो भने चाहिँ एकदमै माथि जान्छ। यो तपाईँको अब नेपालबाट पनि यस्तो स्टोरी बनिएको छैन, त्यो चाहिँ म ग्यारेन्टी दिन्छु तपाईँलाई है। तपाईँहरूले हेर्नु आउनुभयो भने तपाईँहरूले पनि भन्नुहुन्छ, आफै भन्नुहुन्छ कि दामी बनेको रहेछ, हाम्रो ठाउँबाट पनि यस्तो भन्नुहुन्छ। अन्त यो राम्रो यसको मार्केट पायो भने त अब एकदमै ब्राइट फ्युचर देख्छु म होइन। एक्टर्सहरूलाई पनि स्टोरी चाहिँ एकदम युनिक छ। अनि तपाईँहरूले अब पहिला हलिउडतिर हेर्नुहुन्थ्यो नि त्यो मुभी स्टार्ट हुँदाखेरि, बलिउडमा पनि इनफ्याक्ट त्यो एउटा क्याब्रे डान्सहरू हुन्छ नि, स्लो ज्याज खालके, त्यस्तोहरू पनि हामीले हालेको छौँ। सो त्यसरी मुभी स्टार्ट हुँदाखेरि त अब मान्छेलाई, अडियन्सलाई हेर्दा पनि अझै हेर्नु हेर्नु लाग्ने खालको बनाइदिएको छ।
होइन, कुमालेले आफ्नो भाँडा त राम्रै नै भन्छ नि त होइन, तर प्रायः म्याक्सिमम् सबैले त्यस्तै भन्छ। तर बाहिर हामीले हेर्छौँ, कतिजना जग्गा जान्छौँ, त्यो हामीले तपाईँहरूले जुन यहाँ बोल्नुहुन्छ नि त्यो कतिवटा हामीले पाउनु सक्दैनौँ।
हजुर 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 हजुर
मेबी त्यो टेक्निसियनको कमीले हो, हाम्रो धेरै कमीहरू छ नि पाहाडमा, त्यस्तो त हुँदैन भन्ने कुरा नि।
हजुर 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 छ। त्यो चाहिँ मैले हेर्नुहोस्, मैले आफ्नै डङ्का पिट्दैछु नि यहाँनिर, त्यो त मैले मेरोमा छ र म पिट्दैछु, त्यो ढाँटेको चाहिँ होइन है। तर तपाईँले हेरेर मलाई पनि भन्नुहुन्छ, तपाईँले हो रहेछ भाइ भन्नुहुन्छ हेरिसकेर चाहिँ, किनभने अब हामी पनि नेपाली पिक्चरहरू हेर्छौँ है, त्यसमा कतिवटा कुरा मिसिङहरू छ नि त। अन्त त्यो सबै अब हाम्रो नेपाली पिक्चर पनि हेर्दाखेरि के चाहिँ मजा आउँछ भन्ने त्यो मिसिङहरूलाई लिएर चाहिँ हामीले यो बनाएको छौँ नि त।
आगामी दिनमा अन्य अरू जग्गा पनि सोच्नु हुँदैछ स्क्रिनिङको लागि, स्पेसल स्क्रिनिङ,
हजुर, जस्तो हामीले खरसाङमा गरेँ है, अन्त कालिम्पोङमा पनि गरिसकेँ, तर कालिम्पोङमा अझै बोलाउँदैछ पब्लिक डिमान्डमा। सो हामी त्यहाँ गर्नेछौँ। दार्जिलिङ सकिने बित्तिकै कालिम्पोङ फेरि गर्ने।
सेन्सरहरू के गर्नु भयो या भएको छैन, के सोच्नु भएको छ?
यसको स्क्रिप्ट चाहिँ सेन्सर भएको छ हजुर, भएको छैन।
फिल्म टोटल गर्नुभएको छ?
नमस्ते, मेरो नाम टिसिया प्रधान हो। म चाहिँ खरसाङबाट हो। अन्त मायाको डोरीमा चाहिँ म एज अ लिड एक्ट्रेस चाहिँ काम गरिरहेको छु।
कति यो सब प्रथम हो तपाईँको यो फिल्म, कस्तो एक्सपिरियन्स रह्यो है टिमसँग काम गर्दाखेरि अनि स्क्रिनमा
हजुर, फर्स्ट फिल्म हो मेरो यो। हजुर, अब हजुर, यो चाहिँ अब रोलर कोस्टर राइडै भन्छु म चाहिँ, बिटर स्विट भयो भनौँ न। अब सुटिङको टाइममा चाहिँ मजा आउँदो रहेछ है, तर अब त्यसको पछि कतिवटा हर्डल्सहरू पास गर्नु पर्दो रहेछ, त्यो पनि अब यो चाहिँ अब हाम्रो टिमहरूसँगै बसेर नै अब त्यो चाहिँ एक्सपिरियन्स गर्नु पाएँ है। अन्त मजा आयो भनौँ न, राम्रो थियो।
जुन चाहिँ तपाईँले क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ कस्तो प्रकारको छ?
हजुर, अब त्यो चाहिँ भन्नु अलिकति रेबेलियस खालके नै पोर्ट्रे गरेको छ त्यो क्यारेक्टर चाहिँ मेरो, अलिकति रेबेलियसै छ त्यसमा चाहिँ।
योभन्दा अगाडि कुनै के गर्नुहुँदै थियो?
योभन्दा अगाडि चाहिँ म खास गरी टिचिङ गर्दै थिएँ, तर यो लाइन एक्टिङ लाइनपट्टि चाहिँ फर्स्ट टाइम हो मेरो चाहिँ। अन्त उहाँले चाहिँ मलाई म चाहिँ स्कुलमा गर्दै गर्दाखेरि उहाँले नै मलाई अप्रोच गर्नुभएको हो। अन्त त्यसरी म गर्दिनँ भन्दा भन्दै उहाँले अप्रोच गर्नुभएको हो। अन्त त्यसरी नै म यो फिल्मसँग जोडिएको।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म त्यही भन्छु, अब एउटा सानो लोकल फिल्म हो है। अन्त यो चाहिँ अरू मुभिजहरू भन्दाखेरि चाहिँ धेरै नै डिफ्रेन्ट छ। अन्त अब हामी एउटा जस्तो प्रकारले हामीले हार्डसिपहरू फेस गरेको छु है, अन्तखेरि अब यसलाई चाहिँ राम्रोसँगले सपोर्ट गरिदिनुहोस् तपाईँहरू, हाम्रो ट्यालेन्टहरूलाई एप्रिसिएट गरिदिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु।
नमस्ते, म हल्केश योन्जन र मायाको डोरीले चलचित्रमा चाहिँ म एज एन इन्सपेक्टरको किरदार निभाउँदैछु।
अनि यो तपाईँको नि यो प्रथमचोटि गर्नुभएको फिल्ममा या यो अगाडि गर्नु हुँदै थियो?
फिचर फिल्म चाहिँ फर्स्ट हो,
त्यसको अगाडि गर्नुहुँदै थियो।
सिरिजहरू चाहिँ गर्दै थिएँ।
कस्तो एक्सपिरियन्स रह्यो फिचर फिल्ममा?
फिल्मको एक्सपिरियन्स चाहिँ मजा आयो सुट गर्दा है। एज अ फ्यामिली थियो हाम्रो सबै क्रुहरू चाहिँ है।
अनि मायाको डोरीलाई कस्तो प्रकारले हेर्नुहुन्छ तपाईँ?
यो मायाको डोरी चाहिँ अब नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ यसले चाहिँ अब एउटा रेबेलले भनौँ न, एउटा राम्रो खालके क्या यो चेन्ज ल्याउँछ जस्तो लाग्छ मलाई अब हाम्रो यहाँ हिल्सको उयोबाट पनि।
बाई प्रोफेसन चाहिँ के हुनुहुन्छ?
हजुर,
बाई प्रोफेसन चाहिँ के हुनुहुन्छ?
बाई प्रोफेसन भन्दा अब म बिजनेस गर्छु।
अनि के चलचित्र अब सबैले आफ्नो चलचित्र अब फरक छ के छ भन्ने नै सुनिन्छ होइन, त मायाको डोरी स्पेसली दर्शकलाई कसरी तान्न सक्नुहुन्छ तपाईँहरूले, के भन्न चाहनुहुन्छ तपाईँको पर्सपेक्टिभ?
हजुर, मेरो पर्सपेक्टिभ स्टोरी लाइनै हो यसको चाहिँ मेन। त्यो चाहिँ आएर तपाईँहरूले हेरिदिनु पऱ्यो है, मैले चाहिँ भन्नु मिलेन।
खरसाङबाट मायाको डोरी मुभीमा मैले पनि एउटा सानो रोल गरेको छु। मेरो रोल भन्नुपर्दाखेरि चाहिँ म लिड एक्ट्रेसको बाउको रोल गरेको छु यो मुभीमा चाहिँ।
योभन्दा अगाडि चलचित्र गर्नुहुँदै थियो, ए गर्नुभएको थियो, एक्टिङ गर्नुहुँदै
नो, यो मेरो एकदमै प्रथमचोटि हो लाइफमा मैले त्यस्तो मुभी या सानो केही कुरो पनि गरेको थिइनँ। यही मुभीमै मैले फर्स्ट उयो गरेको।
सर्वप्रथमै तपाईँले बाउको रोल गर्नुभएको रहेछ है।
हजुर,
त्यो तपाईँको एज हेर्दा त त्यस्तै बाउको रोल गर्ने, त्यसमा तपाईँले अलिकति सोच्नु भएन?
होइन, एक्चुली त्यो टाइममा म दारीहरू पाल्दा ओर्दाखेरि चाहिँ एकदम बाउ जस्तै बुढो नै देख्छ, सबै फुलिसकेको छ हो।
बुढो नै रहेछ।
त्यसले गर्दाखेरि चाहिँ मलाई ठिकै नै लागेको थियो आफूलाई त।
अनि अब यसरी फिल्ममा त एक्टिङ गर्दा नि सुटिङ गर्दाखेरि कस्तो हुँदो रहेछ, कस्तो अनुभव पाउनुभयो, के भन्नुहुन्छ, त्यो कस्तो राम्रोसँग दुःख पाउनुभयो, के भयो, कतिको स्ट्रगल थियो, दर्शकहरूलाई के भन्नुहुन्छ यस विषयमा?
नो, दुःख त हजुर, दुःख त एउटा पनि पाइनँ है भन्नै पर्दाखेरि। एकदमै नौलो, एकदमै मजा लाग्ने एक्सपिरियन्स लाग्यो मलाई चाहिँ। अब यहाँ हाम्रो डिरेक्टर साहब, उहाँलाई चाहिँ म पहिलादेखिको नै चिन्थेँ क्या, अन्त उहाँले नै मलाई फोर्स गरेर ल्याउनु भएको। अनि मलाई यो नयाँ चिज गर्नुकोमा चाहिँ एकदमै मजा लाग्यो, कहिल्यै नगरेको चिज तर राम्रो हुँदो रहेछ अनि मजा आउँदो रहेछ मुभी पनि भन्ने चाहिँ लाग्यो मलाई।
नमस्ते, मेरो नाम छोपन तेन्जिङ, खरसाङबाट। अन्त यो मुभीमा म डक्टरको रोलमा छु। गर्दा चाहिँ अब भन्नु नै हो भने चाहिँ this is my second feature जुन चाहिँमा चाहिँ मैले काम गरेको। पहिला पनि मैले एउटा सानो काजी भन्ने चाहिँ सस्पेन्स थ्रिलरमा चाहिँ मैले काम गरेको थिएँ। अब त्यसमा नेपाली ल्याङ्ग्वेज त थिएन, बट मोर अफ हिन्दी अरू ल्याङ्ग्वेज मिक्स हुन चाहिँ थियो। अन्त यो टाइममा गएर चाहिँ अब फर्स्ट टाइम अब रिजनल फिल्म आफ्नो ल्याङ्ग्वेजमा गर्दा चाहिँ एउटा मौका पाएँ गर्दा चाहिँ। अन्त it was mainly because बहुत टाइमदेखि सुनिरहेको थिएँ गर्दा चाहिँ टङमा के अडिसन हुँदैछ अरे, के मुभी हुँदैछ अरे भन्ने चाहिँ थियो गर्दा चाहिँ खरसाङमा के चलिरहेको थियो भनेर चाहिँ। So one fine day Sadip he ended up coming to my place. हामी उसको भाइ मेरो भाइसँग चाहिँ चिनाजाना नै हो गर्दा चाहिँ। So we knew each other from a very long time. So he came भेन्यूको लागि गर्दा चाहिँ भेन्यू हेर्नुलाई आउनुहुन्थ्यो मेरो रेस्टुरेन्टमा गर्दा चाहिँ उहाँलाई मन पराउनु भयो, म यहाँ सुट गर्छु भन्ने चाहिँ थियो। अन्त मैले पनि आफ्नोपट्टिबाट मैले के सोचेँ भन्ने भएर चाहिँ गर्दा चाहिँ जस्तो हाम्रो रिजनल फिल्म छ, एनी फर्म अफ आर्ट फर्ममा छ गर्दा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ कुनै पनि क्रियामा छ गर्दा चाहिँ, किनभने हाम्रो आइडेन्टिटी जुनै पनि चिजमा छ भन्ने चाहिँ गर्दा चाहिँ या त not just एउटा डिमार्केसनमा होइन, आफ्नो आइडेन्टिटी, आफ्नो चिनो, आफ्नो कल्चर, आफ्नो म्युजिक, आफ्नो आर्ट्सदेखि लिएर नै हुन्छ। त्योदेखि लिएर गर्दा चाहिँ मैले उहाँको बारेमा सुनेँ। He's done lot of good things in the Bengali film industry from very long time. उहाँलाई यस्तो खालि होइन कि आजदेखि लिएर आउनु भएर पिक्चर बनाउनु पनि भएको होइन गर्दा चाहिँ he is well experienced in this field for very long time. खालि उहाँले गर्दा चाहिँ अब एउटा पर्फेक्ट टाइम चाहिँ कहिले पाउँछु र त्यहाँदेखि लिएर चाहिँ म मुभी बनाउँछु भन्ने पर्खिरहेको हुन्थ्यो हो। त्यो टाइममा मसँग वार्तालाप गर्दा गर्दा चाहिँ मलाई भन्नुभयो कि एउटा रोल चाहिँ मेरोमा छ, त्योमा तपाईँ एकदम फिट हुनुहुन्छ भनेर चाहिँ पहिला बात मार्नुभयो हो। अन्त I said so if you want me to give it try होइन, म कोसिस गरिदिन्छु गर्दा चाहिँ होइन, if you think I am fit enough. अन्त मैले त्यो हिसाबले नै कोसिस पनि गरेँ उयो गर्दा चाहिँ, किनभने सानोदेखि लिएर जस्तो नर्थ पोइन्टमा हामी मेजर प्लेयरमा पनि खेल्थ्यौँ, थुप्रो उयसमा आर्ट फर्म्समा पनि हुन्थ्यो, म्युजिकमा पनि हामी पार्टमा पनि लिन्थ्यौँ गर्दा चाहिँ। So it felt really good, not of the commercial part also, but to be a part of landmark journey भन्ने चाहिँ हुन्छ। सो मायाको डोरीले तपाईँले जस्तो पाराले सोच्नुभयो, यसमा युनिक चिजमा चाहिँ के छ भन्ने चाहिँ छ गर्दा चाहिँ अब सिन्स रिसेन्ट थुप्रो मान्छेहरू अलि रिजनल फिल्म्सपट्टि आउँदैछ गर्दा चाहिँ, अमन गुरुङदेखि लिएर जस्तो आपा मुभीदेखि लिएर कति चिजमा सुरु पनि भयो, सिम्पन गेम्सहरू त्यहाँदेखि लिएर उयो पनि आउँदैछ गर्दा चाहिँ। So everybody is trying the best, कहीँ न कहीँबाट एउटा इन्डस्ट्रीले पनि सपोर्ट पनि होस् भन्ने चाहिँ, जस्तो तपाईँहरू पनि प्रेस गिल्ड पनि छ, एक हातमा एउटा युनिट बनाएर छ नि त गर्दा चाहिँ। So it is a movement of a sort, किनभने he brings in a lot of story into the movie.
अरू मुभीहरूमा चाहिँ के छ भने सिनेमाटोग्राफी एन्ड एभ्रिथिङ फिल्ममा गर्दा चाहिँ राम्रो छ गरेर चाहिँ, but he brought a lot of the emotional touch र फिल्ममा थियो क्या। अब हुन त मेरो पनि कम्प्लिटली मलाई स्क्रिप्टमा मलाई याद थिएन मेरो रोल पनि के जस्तो पाराले रहेछ भन्ने चाहिँ, तर अब he kept the part of the thriller and the suspense hidden from me, so I got majorly in depth within that. अन्त त्यसले गर्दा चाहिँ अब एक्सपिरियन्स वाज रियली नाइस। अब this time हामीले डबिङ गर्नु परेको थियो। अब लास्ट मुभीमा हाम्रो अन the suit नै त्यहाँनिर अडियो सबै क्याप्चर भएको थियो गर्दा चाहिँ डबिङ गर्दा एक्सपिरियन्स भिन्दै रह्यो, कति चिजमा के के गर्नु पर्दैछ भन्ने बारे चाहिँ हुँदो रहेछ। अन्त टिम वाज रियली सपोर्टिभ। अब कतिवटा टाइममा उहाँले कति कति बहुत सिनहरू सुट पनि गर्नुभयो, के गर्नु पनि गर्नुभयो, but I would say the response what we have got locally, आफ्नो मान्छेबाट हुन्छ, छिमेकीहरू हुनुहुन्छ, कतिजनाहरू मेरो छिमेकीहरू हुनुहुन्थ्यो। अब उहाँहरूले पिक्चरमा जानुभयो पार्टी चाहिँ त्यहाँनिर भन्नुभयो, अरे छोराले पनि खेल्नु भएछ त भन्ने पार्टी चाहिँ भयो। अन्त मैले सोधेँ कस्तो लाग्यो के लाग्यो भन्ने पार्टी चाहिँ त्यति नै भन्छु। हाम्रो अब पाहाडको हामी छोराहरू मान्छेहरू होइन, अब सबैजनाले आफ्नो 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 फिल्डमा के के गरिरहनुहुन्छ गरेर चाहिँ सो क्रिएटिभ फिल्डलाई नै अलिक सपोर्ट दिनुभयो भने चाहिँ जस्तो अब आजकल त एभ्रिथिङ is content creation, फेसबुकमा छँदैछ, भिडियोमा छँदैछ गरेर चाहिँ, but now you have somebody doing things of a professional grade. So there are people like him whom a lot of youngsters can look up to also. मलाई पनि त्यही चिजमा हेरेँ पार्टी चाहिँ अब like I was inspired by listening to his story, अनि त्यो हिसाबले चाहिँ म एउटा पार्ट पनि भइदिएको गर्दा चाहिँ।
Thank you.
MS लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com. Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।